हुन्न। राजतन्त्र ल्याउने कुरा यो पीडितहरूको कानमा टेकेर राजतन्त्र नल्याउँ, भोलि यो पीडितको अन्यायबाट यो शोषणबाट मुक्त गराउँ, त्यसपछि जुन तन्त्र ल्याए पनि भयो, यही तन्त्रलाई अगाडि बढाइनु भयो नि त उहाँले।
र दुर्गा प्रसाईजीले गरेको आन्दोलनमा आकाश पाताल फरक छ। यो नेपाली जनताले यो पत्रकार सम्मेलनद्वारा बुझ्न म उहाँहरू सम्पूर्णलाई अपिल गर्दछु।
कालो दलले अर्को राजा ल्याउने रे। हामी दुर्गा प्रसाईसँग हाम्रो गोरु बेचेको साइनो पनि छैन।
कसरी पनि नेपाली जनताको उहाँको सम्बोधन गर्नुपर्छ। यी वित्तीय माफियालाई ठेगाना लाउनुपर्छ। नेपाल देशलाई लुटेका छन्, यी लुटेराहरूलाई हामीले नेपालबाट यिनीहरूलाई नङ्ग्याउनुपर्छ।
जुन राजतन्त्रले दिएको पीडाबाट हामी पीडित छौँ, अन्यायमा परेका छौँ र वित्तीय क्षेत्रको अराजकताको विषयमा आन्दोलन गरिरहेका छौँ, अनि त्यसैलाई टेकेर फेरि राजा ल्याउने कहाँ यो समस्या समाधान हुन्छ? हुन्न।
सरकारको वार्ता टोलीले के भनेको छ त भन्दाखेरि हामीबाट सम्भव छैन, हामीबाट सम्भव छैन, हाम्रो बारेमा रिपोर्ट दिनुहोस्, अर्को उच्च स्तरीय समिति नबनेसम्म नेपालको समस्या हल हुन्न भन्ने टाइपको उनीहरूको कुरो थियो।
दुर्गा प्रसाईजीले राजा बोक्दै हुनुहुन्छ, उहाँले राजतन्त्र ल्याएर बल्ल समस्याको समाधान गरिसकेपछि मात्र नेपाली जनतालाई ऋण मिनाको कुरा उठाउनु भएको छ।
अनि त्यस्तो वाहियात कुरा गर्नुहुन्न। व्यवस्थाप्रति धावा बोल्न हामी सक्दैनौँ, बोल्दैनौँ, किनभने यो गणतान्त्रिक व्यवस्था राजतन्त्र हो जस्तो होइन। जुन राजतन्त्रले दिएको पीडाबाट हामी पीडित छौँ, अन्यायमा परेका छौँ र वित्तीय क्षेत्रको अराजकताको विषयमा आन्दोलन गरिरहेका छौँ, अनि त्यसैलाई टेकेर फेरि राजा ल्याउने कहाँ यो समस्या समाधान हुन्छ? हुन्न। उहाँले राजतन्त्र ल्याउँछु भन्ने त्याग्नुहोस्। उहाँलाई हरेक चाहिँ मान्छेले, हरेक समुदायले सहयोग गरेर अहिले नै उहाँले चाहिँ राजा त्याग्नुहुन्छ भने हामी सहकार्य गर्छौँ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन हामी भोलिदेखि लाग्छौँ, अन्यथा यो भरममा पर्नु जरुरी छैन। भरममा पर्नु जरुरी छैन। उहाँ एकछिन मिडियामा उफ्रेको भरमा, बोलेको भरमा चाहिँ राजतन्त्र ल्याउँछु, यो पीडा कसले ल्याएको भन्ने कुरा थाहा पाउनु पर्यो नि नेपाली जनताले। तपाईँहरूले जानकारी दिनुहोस्, मणिराम ज्ञवालीले यसो भन्नु हो कि होइन प्रश्न गर्नुहोस्। अनि त्यस्तो वाहियात कुरा गर्नुहुन्न। व्यवस्थाप्रति धावा बोल्न हामी सक्दैनौँ, बोल्दैनौँ, किनभने यो गणतान्त्रिक व्यवस्था राजतन्त्र हो जस्तो होइन। यो गणतान्त्रिक व्यवस्था सबल व्यवस्था हो। यसले अधिकार प्रत्यायोजन गरेको छ जनतालाई। यसले चाहिँ सम्पूर्ण तरिकाले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था नेपाली जनताले चाहेको व्यवस्था हो, त्यत्तिकै आएको होइन। त्यसकारण यो व्यवस्था उल्टाएर राजतन्त्र ल्याउँछु भन्नु दिवा सपना हो। यो नगर्नुहोस् भन्ने आज यो होइन। राजतन्त्र ल्याउने कुरा यो पीडितहरूको कानमा टेकेर राजतन्त्र नल्याउँ, भोलि यो पीडितको अन्यायबाट यो शोषणबाट मुक्त गराउँ, त्यसपछि जुन तन्त्र ल्याए पनि भयो, यही तन्त्रलाई अगाडि बढाइनु भयो नि त उहाँले। अहिले यो पीडालाई टेकेर राजतन्त्र ल्याउने कुरा गलत छ। हाम्रो ठाउँमा त्यति हो, अरू हाम्रो कहीँ पनि छैन। अनि धर्मनिरपेक्षता राष्ट्र, सबै धर्मलाई सम्मान गर्नु पाउनु पऱ्यो नि त जनताले। संविधान लेखिसकेको छ, अनि त्यसको सम्मान अब धर्म संस्कृति आफ्नो बचाउने कुरा उहाँको अलग कुरा भयो, बचाउनु पर्छ, आफ्नो संस्कृति बचाउनुहोस्, केही भएन। तर धर्मनिरपेक्ष र राजतन्त्र फर्काउने कुरा गलत छ, मुख्यतः राजतन्त्र फर्काउने कुरा गलत छ। त्यस कारणले यो विषयमा हाम्रो सहकार्य हुन्न र उहाँले त्यो सानो यहाँ पिट्नु भएको छ, यो गलत छ। उहाँले त्यसो नगर्दा राम्रो हुन्छ। अब देशव्यापी आन्दोलन भन्नुहुन्छ उहाँको, हेरौँ 7 गते हेरौँ त, हेर्दै जाउँ त कस्तो हुन्छ के हुन्छ। फेरि त्यहाँ दुईवटा जुध्नुभयो, दुईवटा जुध्नु भएको छ। अब यो के हो भन्ने कुरै निश्चित छैन कि। त्यस कारणले यो यतापट्टि लागेर समस्या हल हुँदैन। दुर्गा प्रसाई जो गर्न खोज्नु भएको छ अहिलेको गराइले समस्या हल हुँदैन। हामीले यही व्यवस्थाभित्र अवस्था परिवर्तन गरौँ, अर्थव्यवस्थालाई आमूल परिवर्तन गर्ने दिशा देऊ, यो वित्तीय अराजकताको विरुद्ध लडौँ। यता त ठिक छ, आउनुहोस्, हामी लडौँ, सहकार्य गरौँ। आज जसरी फैलाउनु भएको छ त्यो हाम्रो मुद्दामा टेकेर हामीले 2078 माघ 1 गते सुरु गरेको आन्दोलन उहाँले 2079 फागुन 1 गते घोषणा गर्नुभयो। कति फरक छ हेर्नुहोस् त। अब उहाँसित हाम्रो सहकार्यको विषयमा नबस्या नि होइन, छलफल नभए नि होइन, तर मान्नु न राजतन्त्र त्याग्नु त कहाँबाट हुन्छ? हुँदैन। राजतन्त्र ल्याउनुहोस्।
दुर्गा प्रसाई पनि अरूको ऋण खाने होइन, अनि ऋण मिनाखा हुनु पर्यो भन्ने, अनि तपाईँहरू पनि अरूको ऋण खाने, ऋण नतिर्ने, अनि चाहिँ मिनाखा हुनु पर्यो भन्दै हिँडेपछि तपाईँहरूको आन्दोलन कसरी सफल हुन्छ?
अब दुर्गा प्रसाई आफै चाहिँ अब ऊ हुनुहुन्न रहेछ त, उहाँको विषय ठुला ब्याङ्कहरूले समस्यामा त पारेका हुन्, ठुला ब्याङ्कहरूले पनि समस्या ढाँटे नि त। यो कारण के हो त भन्दा राष्ट्र ब्याङ्कले अराजक मौद्रिक नीति निर्माण गर्नु, 3-3 महिना 2-2 महिना त्यो नीति बदल्नु, पहिला 8% 7%मा लगानी लान्छु भन्ने दुर्गा प्रसाईलाई चाहिँ जम्मा 5 अरब दिने, अनि चाहिँ दुर्गा प्रसाईबाट असुल्ने बेलामा 18% असुल्न खोज्ने मान्छ त दुर्गा प्रसाईले। यो अन्याय भयो नि त। त्यो अन्यायको विरुद्ध लड्न त पाउनुभयो, गणतान्त्रिक व्यवस्था हो, लड्नुपर्छ। अराजकता हो नि त, मौद्रिक नीतिले ल्याएको अराजकता हो, त्यो दुर्गा प्रसाईको कमजोरी होइन। र यो दुर्गा प्रसाई सायद राष्ट्रिय उद्योग व्यवसायको समस्यामा त परेका छन् त।
त्यस कारणले यो दुर्गा प्रसाईको समस्या होइन, वित्तीय क्षेत्रको अराजक मौद्रिक नीतिको प्रमाण हो, परिणाम हो। र हामीले भनेका छौँ खाएको तिर्न भनिसक्यौँ त। राष्ट्र ब्याङ्कको निर्देशिकालाई बाक्सामा च्याप्ने, जनतालाई चाहिँ आर्थिक र सामाजिक शोषण चरम रूपमा गर्ने, यो बिचमा मैले भन्नु वित्तीय साक्षरताको तालिम 7 दिन दिनुपर्छ जो लघुवित्तमा आबद्ध हुन चाहने इच्छुक व्यक्तिलाई, नागरिकलाई। त्यो छैन। 15 दिनको तालिम जसले व्यवसाय किटान गरेर उसले यो व्यवसाय किटान गरेर मलाई तालिम दिनुपर्छ 15 दिनको। त्यो व्यवसाय तालिम दिएर बल्ल लगानी लाउने हो, अनि व्यवसायिक बिमा बनाउने हो। अनि एउटा व्यक्तिलाई चाहिँ हिजो 5 लाख र अहिले 7 लाखभन्दा बढी लगानी लाउने होइन, दुईटाभन्दा बढी संस्थाले चाहिँ एउटा सदस्यलाई लगानी लाउने होइन। आज 5 देखि 40वटा संस्थाले लगानी लगाएको छ, एउटा व्यक्तिले 1 करोड 10 लाखसम्म लघुवित्तले लगानी लगाएको छ। अनि यस्ता अन्याय पऱ्यो, त्यो त लुट्न लगाएको लगानी हो। गरिब र विपन्न वर्गलाई सामाजिक र आर्थिक रूपान्तरण गर्न लगाएको लगानी मानिन्न त्यसलाई। त्यो नेपाली जनतालाई आर्थिक शोषण गर्न लगाएको लगानी हो। त्यस कारणले यो चक्रवृद्धि ब्याजले तपाईँको चाहिँ एक वर्षमा जो कर्जा पुनर्तालिकीकरण गर्नुपर्छ, त्यसलाई त 3-3 महिनामा तपाईँको रेणुको नाममा पुनर्तालिका गरिदिने, अनि त्यहाँ 1 लाख ऋण खाने मान्छेलाई 1.5 लाख ऋणमा फसाइदिने, यस्तो अराजक किसिमले चल्न दिनुहुन्छ त? आखिर भ वर्गको ट्याग लगाएको छु भनेर लघुवित्त लाएर हामी लुट्न दिइरहने, नेपाली जनताले लुट्न दिइरहने त फेरि अनि ब्याङ्कहरूले ढाँट्ने, यो गलत तरिकाको गलत चिजको विरुद्ध लड्या हो। यसप्रति हाम्रो आपत्ति छैन। दुर्गा प्रसाईले ऋण तिर्नुहुन्न भन्ने त के भन्नुभएको छ, तर ठुला ब्याङ्कको उहाँ समस्यामा पर्नु भएको छ।
मणिराम सर, मैले बिचमै रोकेँ तपाईँलाई। राजाको पालामा लघुवित्त पीडितको सुरुवात भयो भन्नुभयो होइन? लघुवित्त पीडित आज पनि छन्। दुर्गा प्रसाईजीले राजतन्त्र भनिरहनु भएको छ, तपाईँ गणतन्त्र, तपाईँ र दुर्गा प्रसाई बिच के फरक रह्यो?
राजतन्त्र राजाको पालामा पीडित भएको कुरा गरिएन कि 2048 सालमा नेपालका मेरै गुल्मी जिल्लाका पूर्व गभर्नरजी हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ पूर्व गभर्नरजी हुनुहुन्थ्यो हरिबोल दत्त पन्त। उहाँ बङ्गलादेश जानुभयो र लघुवित्त कार्यक्रम अध्ययन गर्नुभयो र नेपालमा भित्राइयो। त्यहाँदेखि लघुवित्त कार्यक्रम औपचारिक रूपमा नेपालमा सुरु भयो। त्यो सुरु भइसकेपछि लघुवित्तले लघुवित्तको चाहिँ उ गर्न सकेनन् भन्ने हाम्रो ठाउँमा त्यहाँ हो। लघुवित्तले पीडित भएको उतिखेर राजाको पालामा भनिएन। राजाको पालामा निजी र खुल्ला अर्थतन्त्रको जो नीति आयो 42 सालमा, त्यहाँबाट चाहिँ यो वित्तीय अराजकता सुरु भयो नि त धेरैभन्दा धेरै। र निजी पुँजीको विकास, पैसाको व्यापार गर्न दिने, निजी वित्तीय ब्याङ्क संस्थाहरू खोल्ने, यो नीतिले कहाँ पुऱ्यायो देशलाई? आज जनतासँग पैसा छैन। आज चाहिँ 15-20 जना मान्छेमा पैसा केन्द्रित हुँदैछ। अन्तिममा यहाँ नेपालमा पैसाको लागि लड्ने को हुन्छ? गोल्छा र चौधरी, अरू त कोही पनि छैन। अन्तिममा लड्ने यिनी दुइटा हुन् क्या। अनि हामी कहाँ जाने? राष्ट्रिय पुँजीको विकास गर्नु परेन? निजी पुँजीको विकासले देशलाई कहाँ पुऱ्यायो? नेपाली नागरिकलाई कहाँ पुऱ्यायो? राष्ट्रसँग पुँजी हुन्थ्यो भने त हामी रोइ कराई लडी भोडी भाडी हामी चाहिँ ल्याउने वातावरण बन्थ्यो होला नि त। आज गोल्छाले तपाईँलाई दिन्छ? आज विनोद चौधरीले तपाईँलाई चाहिँ गरिब भनेर चाहिँ तपाईँको व्यवस्थापन गर्न सक्छन्? त्यस कारण यो निजी पुँजीको विकास गलत छ। राष्ट्रिय पुँजीको विकास हुँदै अगाडि बढ्नुपर्छ यो देशमा भन्ने हाम्रो ठाउँमा यो। र यो वित्तीय अराजकता मचाउनुको मुख्य कारण पनि यो एउटा निजीकरण, एउटा त्यही भित्र त्यसैले निम्ति आएको परिणाम के भन्दा राष्ट्र ब्याङ्कले अख्तियार गर्ने अराजक मौद्रिक नीति, त्यो 3-3 महिना बदल्ने भनेको के हो? त्यहाँ पनि शेयरधनीहरू छन्, त्यहाँ ब्याङ्कका शेयरधनी छन्, गभर्नरदेखि लिएर त्यहाँका छोराछोरी सबैको, त्यहाँ उच्च पदस्थ कर्मचारी कोही पनि खाली छैन। हेर्नुहोस् न तपाईँ, पूर्व कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूको सबैका लघुवित्त छ, सबैको ब्याङ्कमा सेयर छन्। किन भयो भन्दा उहाँहरूलाई माया लाग्छ, आफूले पैसा कमाउनु पर्यो, सेयर बढाउनु पर्यो। अनि यस्तो तरिकाले चाहिँ जनतालाई चाहिँ उद्धार हुन्छ। यो केसको परिणाम हो भन्दा एउटा निजीकरणको, निजी पुँजीको विकास र राष्ट्र ब्याङ्कले ल्याउने अराजक मौद्रिक नीतिको कारणले नै अहिलेको समस्या हो। यो हल गरौँ भनेका छौँ र त्यस कारणले दुर्गा प्रसादजीलाई राजा नभन्नुहोस्, यो हल गरौँ भने मात्रै हो।
होइन, दुर्गा प्रसाईजीले एउटा भिडियोमा भन्नुभएको छ, सहकारी र लघुवित्तका 20 लाखभन्दा मुनिको ऋणहरू चाहिँ राज्यले माफी दियो अथवा छोडिदियो भने म यो आन्दोलनै छोडिदिन्छु भन्नुभएको छ। राजाको कुरै गर्नुभएको छैन त्यो ठाउँमा।
त्यो एक ठाउँ यो बोल्ने, एक ठाउँ अर्को बोल्ने गरेर होला गर्नुहुन्छ उहाँले। त्यो नगर्नुपर्ने, नगर्नुहोस् भन्छु मैले। त्यो 20 लाख किन तिर्ने, 20 लाख किन मुआब्जा दिने लघुवित्तलाई? दिनु परे पनि 7 लाखभन्दा तलको चक्रवृद्धि ब्याज हिसाब गरेर हो नि त, नभए त्योभन्दा माथि त 7 लाखभन्दा बढी लघुवित्त क्षेत्रको ऋण तिर्नै पर्दैन। राष्ट्र ब्याङ्कको निर्देशक हेरेर गर्ने हो नि त, कानुनी कुरा गर्नु पर्यो के। अनि त्यसै हावामा बोल्न त भएन नि। 20 लाख किन दिने के लघुवित्तलाई? सरकारले लघुवित्तहरूलाई अनुदान दिएर मिना गर्ने होला नि त ऋण त। 20 लाख किन दिने लघुवित्त क्षेत्रको ऋण?
7 लाखभन्दा लगानी लगाउनु भनेको 7 लाखभन्दा बढी लघुवित्त क्षेत्रको कर्जा हुनु भनेको 100%, 100% नोक्सानीमा लघुवित्तले लगानी लाउने हो। उनले आफ्नै 100% नोक्सानीमा लगाएको लगानीलाई राज्यले किन बेहोर्ने, जनताले किन बेहोर्ने? उनले लुट्नलाई लगाएको होइन। त्यस कारणले 7 लाखभन्दा बढी तिर्नै पर्दैन लघुवित्तको, के को 20 लाख ल्याउने? पर्दैन, 20 लाख चाहिँदैन क्या, 7 लाखको हिसाब गरे हुन्छ।
होइन, अब दुर्गा
लघुवित्त क्षेत्रको सहकारीको चाहिँ जसरी चाहिँ लुटेका छन्, लुटेकाहरू जो भ्रष्टाचार गरेर गएका छन् तिनलाई चाहिँ त्यो ल्याउने वातावरण बनाउनु पर्यो, जनताले न्याय पाउनु पर्यो। सहकारी क्षेत्रमा अराजकता छ, तर त्यसै होलसेलमा चाहिँ 20 लाख भन्ने कुरामा त्यो त्यति राम्रो होइन। उहाँले भन्नुभएको छ ठिकै छ, आएछ 20 लाख भने राज्यलाई हुन्छ, केही भएन। तर यस विषयमा हाम्रो केही भन्नु छैन, तर हामी नीतिगत कुरा गरेका छौँ, नीतिगत कुरा गर्नु पऱ्यो नि त। लघुवित्तलाई 7 लाखभन्दा लगानी लगाउन 100% नोक्सान भएपछि त किन दिने त 7 लाखभन्दा माथि? अनुदान दिए पनि, राज्यले दिए पनि, सुने पनि, नत्र भने 7 लाखभन्दा मुनि हिसाब गरौँ, तपाईँहरूलाई भन्छु मैले, हिसाब गरौँ। 7 लाखभन्दा मुनिको ऋण चक्रवृद्धि ब्याज छ, 1 लाखको चाहिँ लगानी लाउँछन्, 85,000 दिन्छन्, 10,000 मासिक वार्षिक असुल्छन्, कति लाख भयो? 85,000 बुझे 1,20,000 तिरे, कति प्रतिशत भयो? अनि हिसाब गर्नुलाई त्यसपछि चाहिँ 10,000 मासिक किस्ता तिर्दै गर्दा 1200-1500 त ब्याजमा घट्नुपर्ने, अनि 8,000 8500को चाहिँ 15% खोइ त, त्यसको हिसाब गर्नु परेन। 11 महिना पहिलाको, 10 महिना पहिलाको, 9 महिना पहिला, 8 महिना निरन्तर झर्दै 1 महिना पहिलाको पनि त ब्याज जनताको पैसा होला नि त, त्यसको हिसाब खोइ? त्यो हिसाब गर्दा पुग्छ 45-50, त्यो हिसाब खोजेका छौँ हामीले। अनि अर्को केन्द्र बचतको नाममा 5 रुपियाँ त्यो फिर्तै नआउने पैसा जम्मा गरेका छन् लघुवित्तले। 58,60,000ले जम्मा गर्दा महिनाको करिब 3 करोड हुन्छ, वार्षिक 36 करोड खोइ, 35-36 करोड, त्यसको हिसाब गर्नु परेन।
तपाईँको कुरा काट्न
सुन्नु, लघुवित्तले फिर्तै नआउने पैसा 5 रुपियाँ किन लियो? ल यही कुरा जवाफ दिनु पऱ्यो नि त। जनताको पैसा होइन, सेवा शुल्क काटेको छ, सबै शुल्क काटेको छ, बिमा काटेको छ, बिमा बनाएको छैन, उता 1 वर्षको अगाडिको चाहिँ एक किस्ता काटिदिएको छ। यस्तो गर्दै जाँदा नि तिनलाई फेरि 5 रुपियाँ फिर्ता नआउने गरी जम्मा गर्न दिने अराजकता होइन, लुट हो नि त यो त। यसको हिसाब गर्दा तिर्नु पर्दैन, 7 लाखभन्दा मुनिको नि हिसाब गर्दा तिर्नु पर्दैन, परे पनि 20% जनताको बचत छ, 30% राज्यले अहिलेसम्म अनुगमन नियमन गर्न सकेन र जनता फसे, 1500 भन्दा बढी आत्महत्या गरिसके, त्यस बापत राज्यले चाहिँ अनुदान दिनुपर्छ। 50% यिनले ब्याजले हिसाब किताब गर्दाखेरि 50% आइहाल्छ। के को 20 लाख दिनुपर्ने लघुवित्त क्षेत्रको ऋणलाई? पर्दैन, 7 लाखभित्र हिसाब गरे पुग्छ, त्योभन्दा माथि तिर्नै पर्दैन। किन तिर्ने? निर्देशिका हेर्नुहोस् न राष्ट्रपति।
अब मङ्सिर 7 को जुन आन्दोलनको लागि चाहिँ अब एमालेका नेता महेश बस्नेत र दुर्गा प्रसाई बिच एकदम भिडन्तै हुने सम्भावना देखिएछ। त्यहाँमाथि पनि राज्यले प्रतिबन्धै लगाइरहेको होइन, 5 जनाभन्दा माथिका व्यक्तित्वहरू नदेखिने नभेटिने काठमाडौँ एरियामा भन्ने छ होइन। अब 7 गते एउटा सरकार त हावा बोल्ने मान्छेसँग डरायो भने तपाईँहरूलाई चाहिँ कसरी उसलाई हावा भन्ने त्यो विषयको कुरा क्लियर आएन कि?
यस्तो हो नि त, राज्यले, हामी राज्यलाई भनिरहेका छौँ, राज्यले त्यो प्रतिबन्ध लाउने होइन क्या।
अनि भिड्न दिनु
सुन्नुहोस् न, दुर्गा प्रसाईले उठाएका वित्तीय क्षेत्रको अराजकताको विषय छ, त्यसलाई हल गरेर त सिद्धि हो त। त्यो राज्यले गर्न नसक्ने त्यो राज्यको कुरा हो होइन, राज्यले गर्नुपर्ने हो।
तपाईँले वित्तीय संस्था बाहेक
तर यो महेश बस्नेत र दुर्गा प्रसाईको लडाइँ उनीहरूको के को जुङ्गाको लडाइँ हामीलाई थाहा भएन है। तर गणतन्त्रको लागि बचाउनको लागि भन्नुभएको छ महेश बस्नेतजीले, त्यो यथार्थ हो भने ठिकै हो, सही साँचो होला होइन, तर हामी त्यो उसमा मुछिन चाहन्नौँ होइन। अब यो राज्यले निकास दिने हो भने यो आन्दोलन, यो भिडन्त हुँदैन। वित्तीय क्षेत्रको चाहिँ समस्या हल गरिदिए त सिद्धि हो नि। हामीले पनि भनिरहेको छौँ, दुर्गाजीले भनिरहनु भएको छ,
मन्नाम सर,
अनि तपाईँहरू
गरिदिनु पर्ने नि।
तपाईँले जति यो
एकसाथ भएर हिँडे भइगयो त त्यसरी त फेरि।
एकसाथ उहाँले राजा फेरि यो पीडामा राजतन्त्र पहिला राजतन्त्र ल्याएर हल हुन्छ भन्नुहुन्छ, कहाँबाट हामी सक्छौँ त? फेरि सक्दैनौँ नि। फेरि
सर तपाईँ व्यवस्था परिवर्तनको लागि हो मूल मुद्दा या तपाईँको यो लघुवित्त पीडितको मागको लागि हो?
वित्तीय अराजकताको विरुद्ध, वित्तीय शोषणको विरुद्धको लडाइँ, व्यवस्था परिवर्तन। तर यो वित्तीय शोषण परेका जनतालाई टेकेर व्यवस्थाप्रति धावा नबोलाउँ भन्ने हाम्रो भनाइ।
जस्तो यसमा चाहिँ वित्तीय शोषण हुनुको कारक त व्यवस्था होला नि त फेरि, होइन? अहिलेको व्यवस्थाले पनि त त्यो उत्पीडनलाई संरक्षण त गरिरहेको छ नि त फेरि।
यो विषयमा कन्फ्युज भइरहेछ सबैतिर। तर मुख्य नेपालमा जसरी व्यवस्था परिवर्तनको नाममा जहिले पनि व्यवस्था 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 भन्दै गइन्छ नि, तर यो खास गरेर यो आर्थिक अर्थव्यवस्था परिवर्तनमा ध्यान गएन कि अर्थव्यवस्था माफियाहरूले कब्जा गरेका छन् अनि तिनैले व्यवस्था परिवर्तनमा लगानी लाउँछन्। जुन व्यवस्था ल्याए पनि काम छैन भनेर बनाएको हो त नि मैले। त्यस कारणले यो अर्थव्यवस्था परिवर्तनमा लागौँ, व्यवस्थै परिवर्तन गर्नु त गरिरहेको छन् त साथी।
त्यो अर्थव्यवस्थालाई पनि राजनीतिक व्यवस्थाले निर्धारण गर्ने होला नि त फेरि, होइन र?
होइन, अहिलेको गणतान्त्रिक व्यवस्थाले त निर्धारण हल गर्न सक्छ नि त, चाह्यो भने त।
खोइ त गरेको उल्टो संरक्षण गरिरहेछ नि त, तपाईँहरूले भन्नुभयो भइरहेछ होइन।
होइन होइन होइन, त्यो त हामीले यो गणतन्त्रकै लाई बचाउनको लागि पनि यसैभित्र गर भनेर हामी अगाडि बढिरहेको छौँ नि। गर्नु पर्यो, नत्र भने विकल्प ल्याऊ, प्रत्यक्ष राष्ट्र प्रमुखको निर्वाचन प्रणाली ल्याऊ, त्यसले हल गर्छ।
फेरि तपाईँहरूले पनि लेख्नु भएको छ एउटा बुँदा, यो समाजवादी अर्थतन्त्रको विकास गर्नु भनेर।
त्यो त्यही त हो, त्यही त यहीँ गणतन्त्र हुँदै जाइन्छ होला समाजवाद। बिपीले मैले भने नि, बिपीले भनेको समाजवाद के हो, कम्युनिस्टहरूले भनेको साम्यवाद के हो, यसैले निर्धारण गर्छ नि। अहिलेको समाज, अहिलेको चाहिँ तपाईँको चाहिँ संविधानमा 2072को संविधानमा समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको त छाक जग जाहेर छ नि त, हामीलाई थाहा छ नि त हामीलाई।
तपाईँहरूले चाहिँ कस्तो भन्नुभयो त?
अनि त्यहाँ पुग्ने कहाँबाट हो त? त्यहाँ पुग्ने त अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर होला नि। संविधानले क्लियर गरेको कुरामा किन व्यवस्था चाहियो हामीलाई अर्को? यहीँभित्र परिवर्तन गर्नुपर्छ भन्ने माग हो कि हाम्रो त्यही हो। एउटा मुद्दा उठाइरहेको बेलामा यो मुद्दालाई टेकेर व्यवस्थाको विरुद्ध जो दुर्गा प्रसाईजी जान खोजिरहनु भएको छ, हामी भनिरहेका छौँ उहाँलाई, दुर्गा प्रसाईजी राजा लिएर हुँदैन, यो वित्तीय शोषणको स्थापित कहाँबाट, यो वित्तीय शोषणको विरुद्धमा आन्दोलन सुरुवात गर्ने दिन कहाँबाट सुरु भएको हो त्यो खोज्नुहोस्। हामीले जानकारी भएअनुसार नेपालमा 2042 सालदेखि जो निजीकरण, निजी र खुल्ला अर्थतन्त्रको विकासको जो नीति ल्याए श्री 5 वीरेन्द्रले तत्कालीन, त्यसको उपज हो अहिलेको वित्तीय शोषणको यो विरुद्धको आन्दोलन गर्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना त्यहाँबाट भएको हो। कोही 46 सालको परिवर्तनपछि वा 62-63को परिवर्तनपछि वा 2072को संविधानपछि आएको स्थिति होइन। त्यो खुल्ला अर्थतन्त्र निजीकरणको नीतिले आज हामी कहाँ पुगेका छौँ अनि अहिले फेरि यही पीडालाई टेकेर फेरि राजतन्त्र ल्याउँछु भन्नु त्यो चाहिँ अलिकति गलत तरिकाले उहाँ जाँदै हुनुहुन्छ। त्यस कारणले त्यो विषयलाई उहाँलाई अध्ययन गर्न म अनुरोध गर्दछु कि खुल्ला अर्थतन्त्रको नीति र आज निजीकरणको नीति कहिले आएको थियो र त्यसको परिणाम अहिले के भोगिरहेका छन् नेपाली जनताले। त्यस कारणले यसमा गहन बहस र छलफल गरेर राजतन्त्र यो पीडालाई जसले विष खाएर आज मर्नु परेको छ, जसले डोरी लिएर जङ्गलमा हिँड्नु परेको छ, जसले घरबार विहीन हुनु परेको छ, जो लाखौँ सुकुम्बासी बन्दैछन्, यस्तो पीडालाई टेकेर जसले हामीलाई यहाँ पुर्यायो त्यही व्यवस्थालाई फेरि ल्याउन खोज्नु गलत छ। म यो विषयमा तुरुन्त सच्याउनुहोस् दुर्गा प्रसाईजी, तपाईँसँग हाम्रो सहकार्य हुन्छ, अन्यथा हाम्रो हुँदैन भनेर हामी भनिरहेका छौँ। त्यस कारणले यो पीडामा हामी व्यवस्थामा धावा बोल्ने होइन। यो व्यवस्था ल्याउने व्यवस्था नै उल्टाउन खोज्नु भएको छ भने भोलि यो जनताले कहाँबाट सुविधा पाउँछ, कहाँबाट यो अन्यायको विरुद्ध यो शोषणबाट मुक्त हुन सकिन्छ भन्ने विषयमा हामी क्लियर छौँ र त्यस कारणले यो पीडामा टेकेर फेरि राजतन्त्र जसले हामीलाई यहाँ पुर्यायो फेरि त्यही व्यवस्था ल्याएपछि हामी जनताले कहाँबाट न्याय पाउन सक्छौँ? यो प्रश्न छ उहाँलाई। सबै जनसमुदायले, पत्रकार मित्रहरूलाई हामी यही प्रश्न गर्छौँ कि जसले हामीलाई आज वित्तीय शोषणले यहाँसम्म पुर्यायो त्यसै संस्थालाई फेरि स्थापित यही शोषणबाट को टाउकोमा टेकेर त्यही संस्था स्थापित गर्न हामी मान्दैनौँ। दुर्गा प्रसाईले गरेर राजतन्त्र आउला या नआउला हामीलाई सरोकारको विषय छैन, तर हामी सही नीति र एउटा चाहिँ जो शोषण र अन्यायमा परेका छन् जनता, जसले यहाँ पुर्यायो त्यसको संस्थालाई स्थापित गर्न हामी चाहँदैनौँ। चाहे राजतन्त्र आएपछि उहाँहरू चाहिँ सत्तामा गएपछि हामीलाई जेल हाल्नुहोला, अनेक तालक्याइ गर्नुहोला, त्यसप्रति हामीलाई कुनै आपत्ति छैन, तर प्रमुख कारण त्यहीँबाट स्थापित भएको हो। आज त्यो राजतन्त्र जसले जनकपुर चुरोट कारखानालाई डुबाउनलाई त्यसलाई चाहिँ त्यो राष्ट्रिय पुँजीमा आधारित जो नेपाल सरकारको स्वामित्वमा रहेको जनकपुर चुरोट कारखानालाई डुबाउनको लागि सूर्य टोबाको खोलेर डुबाएका होइनन्, श्री 5 ज्ञानेन्द्रको सेयर छ कि छैन? अनि यस्ता राजा ल्याएर जनताले चाहिँ, ए व्यापारिक राजा ल्याएर यहाँ जनताले मुक्ति पाउँछ, शोषणबाट मुक्त दिन सक्छन्? त्यस कारणले सक्दैनन्। यस्तो राजा आओस् नेपालमा, सबै सम्पत्ति सबै परिवार त्यागेर आओस्, परिवार त पर्दैन, सबै आफ्नो जायदाद सबै निस्वार्थ भावनाले म राजा बन्छु भनेर आओस्, फिल्डमा आउनु पर्यो। जतिखेर मदन भण्डारीजीले शिरपेच राखेर आउनु जनतासँग भनेर जो 46 सालमा भन्नुभएको थियो त्यो जायज कुरा थियो, तर अहिलेसम्म पनि ती कुरा लागू हुन सकेनन्। जो सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजीपति र उसको शोषण यथावत रहिरहन्छ, त्यहाँ राजा हुनु वा नहुनुले कुनै फरक पर्दैन भन्ने कुरा जो थियो त्यो विचार अहिले आएर यो प्रमाणित भएको छ। आज कम्युनिस्टहरूले समाजवाद साम्यवाद हुँदैका नारा लगाइरहेका छन्। उहाँ कम्युनिस्टहरूले त्यो नारा लाउँदै गर्दा के लघुवित्त, वित्तीय ब्याङ्क, सहकारी र लघुवित्तबाट पीडित भएका जनताले डोरी लिएर हिँड्नु पर्ने हो समाजवाद यही हो गणतन्त्रमा? के हजारौँ लाखौँ सुकुम्बासी हुन पर्ने हो गणतन्त्रमा? त्यो होइन। बिपीले ल्याएको समाजवाद, पुष्पलालले एउटा चाहिँ नेतृत्वमा जो कम्युनिस्ट पार्टीले ल्याएको एउटा साम्यवादसम्मको एउटा दूरदर्शी चाहिँ एउटा भावनासहित ल्याएको विचार के नेपालमा यसैको लागि हो? जनताले विष खानुपर्ने ऋणको कारणले, शोषणको कारणले, म ऋण भन्दिनँ, लघुवित्त क्षेत्रको अन्यायपूर्ण ऋण हो, चक्रवृद्धि ब्याजमा लुटिएको छ। ठुला ब्याङ्कहरूले उद्योग व्यवसायहरूलाई चाहिँ 8%मा लगानी लगाएर 18% असुल्ने, यो पनि चक्रवृद्धि ब्याज हो, यो पनि लुटान हो। सहकारीहरूले जो अराजकता देखाइरहेका छन् र अरबौँ भ्रष्टाचार गरेर भागिरहेका छन्, मध्यमवर्गीय तबकालाई ठगिरहेका छन् बचतको नाममा, ऋणको नाममा, यो पनि अराजकता हो। र यसको निकास, यसबाट चाहिँ उत्पीडन परेका नेपाली जनतालाई साँच्चीकै साँच्चीकै चाहिँ उन्मुक्ति दिने हो भने यही गणतन्त्रबाट सकिन्छ। त्यो राजतन्त्र फर्काएर सकिँदैन, यही गणतन्त्रबाट त्यो निकासमा जान सकिन्छ। र जसले बीपीले समाजवाद भन्नुभएको थियो, पुष्पलालले साम्यवादसम्मको एउटा चाहिँ दृष्टिकोणले विचार ल्याउनु भयो र अन्य सबै पार्टीहरूले समाजवाद र साम्यवादका जो कुरा ओकालेका छन्, अकालेका छन्, जो बोलिरहेका छन् र 2072 को संविधानमा पनि समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ, त्यो लेखिएको कुरा अक्षरशः पालना गर्ने हो कि आज यही लुट धन्दालाई चाहिँ यथावत राखेर फेरि जेनतेन 72 वर्षसम्म जनताले चाहिँ एउटा चाहिँ विद्रोह गरेर ल्याएको स्थापित गरेको संविधानलाई, यो गणतान्त्रिक व्यवस्थालाई फेरि धावा बोल्ने परिस्थिति सिर्जना गर्ने हो। नेपालका राजनीतिक दलहरूलाई म अनुरोध गर्न चाहन्छु कि छिटोभन्दा छिटो पहल गरेर वित्तीय अराजकताको यो जो अहिले वित्तीय शोषणको र वित्तीय क्षेत्रको जो आन्दोलन छ, यो आन्दोलनलाई सहजीकरण र यसलाई समन्वय गरेर कसरी हुन्छ यसको निराकरण गर्न जरुरी छ। जस्तै लघुवित्तबाट शोषणमा परेका नेपाली जनतालाई 33 लाख ऋणीहरूलाई अथवा 58,60,000 जनतालाई न्याय दिनु पर्यो। हामीले न्यायका कुरा गरेका छौँ, हिसाब गर्ने कुरा गरेका छौँ, खाएको तिर्नुहुन्न भनेर हिँडेका छैनौँ, खाएको तिर्नुहुन्न भनेर हामी हिँडेका छैनौँ। हिसाब गर्नुहोस्। आज राष्ट्र ब्याङ्कको निर्देशिकालाई क्या बाक्सामा च्याप्ने अनि चाहिँ कुनै तालिमको उसको व्यवस्था नगर्ने, चक्रवृद्धि ब्याजमा फसाउने, जो 7 लाखभन्दा बढी चाहिँ लगानी लगाउन नपाउने नीति छ त्यसमा फसाउने, एउटा व्यक्तिलाई चाहिँ 50वटा संस्थाले लगानी लगाएर आज जनतालाई विष खान पठाउने, यस्ता लघुवित्तले जो गरेको अराजकता छ यसको विरुद्धमा हामी बोलिरहेका छौँ र यसको हिसाब किताब हुनुपर्छ भनेर भनिरहेका छौँ। सहकारीहरू एउटा समन्वय हुनु पर्यो। आज नेपालको मुलुकी ऐनमा 10% भन्दा बढी लगानीमा लेनदेन कारोबार गर्न नपाइने भन्ने, राष्ट्र ब्याङ्कले चाहिँ 18%मा लगा भन्ने, गरिबलाई उठाउन 15%मा लगा भन्ने, सहकारीहरूको त कुरै छोड्नु त कति अराजकता छ भन्ने कुरा। सहकारी नराम्रा होइनन्, नेपालका लघुवित्तहरू पनि नराम्रो दृष्टिकोणले भित्राइएको होइन। लघुवित्त कार्यक्रमको विरोध गर्नुपर्दा हामीले पनि 10 फेर छातीमा हात राखेर विरोध गरेका हौँ, यसको अध्ययन र अनुसन्धान गरेर विरोध गरेका हौँ। लघुवित्त लघुवित्त रहन सकेनन् नेपालमा, त्यस कारणले यी असफल भए, त्यस कारणले खारेजको कुरा गरिएको हो। न्याय अन्यायपूर्ण ऋण मिना हुनुपर्छ, किन तिर्ने अन्यायपूर्ण ऋण? जरुरी छ, यो गणतान्त्रिक व्यवस्था हो, अन्याय गर्न पाइन्छ? राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर अन्याय गर्ने, शोषण गर्ने, दिदीबहिनीलाई विष खुवाउन बाध्य पार्ने, डोरी लिएर झुन्डिन पठाउने, आत्महत्या जिउने मृत्युदर्ताको प्रमाणपत्र माग्ने, यस्ता लघुवित्त असफल भए नेपालमा। अरू विकल्प खोज्नुपर्छ। नेपालमा हामीले विकल्प दिएका छौँ। स्थानीय वडादेखि चाहिँ केन्द्रसम्म उद्यमशील आयोग बनाऊ सरकार र गरिब र विपन्न वर्गलाई निःशुल्क ऋण देऊ, कमसेकम वार्षिक 10% सामा असुल्ने गरी ऋण राखिदेऊ, बल्ल गरिब उठ्ला नि त। बङ्गलादेशबाट ल्याएको लघुवित्त कार्यक्रम, बङ्गलादेशमा त एउटा सडकमा भएको गरिब चाहिँ 5 वर्ष लघुवित्तमा खेल्यो भने ऊ कार चढ्छ भने नेपालको कार चढ्ने मान्छे लघुवित्त खेल्यो भने 5 वर्षमा सडक छाप हुन्छ। यस्ता लघुवित्तको आवश्यकता छैन नेपालमा भनेर हामीले खारेजीको माग गरिएको हो। ल अन्यायपूर्ण ऋणको हिसाब किताब गर्नुपर्छ भनिएको हो। त्यस कारणले ब्याङ्कहरूले जसरी ठगेका छन् यो पनि सीमित हुनुपर्छ। 10% माथि हामीले विज्ञप्तिमा भले सबै कुरा हटाउन नसकेको कारणले पनि हामी थोरै कोड मात्रै गरेका छौँ। 10% हाम्रो अबको एजेन्डा 10% माथि लगानी लगाउने कुनै पनि सङ्घ, वित्तीय संस्था, सङ्घ संस्था वा ब्याङ्क कुनै पनि यसको विरुद्ध हामी धावा बोल्छौँ। आज हामी सार्वजनिक गर्छौँ, 15 गतेदेखि हामी सुरु गर्छौँ। मङ्सिर 15 देखि हामी 10% माथि कारोबार, लेनदेन कारोबार गर्ने गराउने हर कसैलाई पनि हामी छोड्दैनौँ। यो कानुन र मुलुकी ऐन हो, हामी अदालतमा गए पनि हामी जित्छौँ यो मुद्दा। त्यस कारणले हामीलाई डर छैन। हामीले भनेका छौँ, धेरै मुद्दाहरू यहाँ समेत पनि गरेका छौँ र 4वटा मुद्दा हामी चाहिँ थप गरेर ल्याएका छौँ। अहिले हिजोको अस्तिको बैठकले हामी चाहिँ एउटा राष्ट्रिय स्वयंसेवकको सम्मेलन पनि गरेर घोषणा गऱ्यौँ र आज चाहिँ यहाँ विरोध प्रदर्शन पनि हुँदैछ। त्यस कारणले गणतान्त्रिक व्यवस्थाको विषयमा पनि फेरि भन्नुपर्दा के हो भने गणतान्त्रिक व्यवस्था राम्रो हो। अहिलेका राजनीतिक दलहरूले आफ्ना चाहिँ टाउकेर परिवारहरूलाई मात्रै प्रोत्साहित गर्दा आज नेपाली जनता अन्यायमा परेको छ। यो कुरा साँचो हो। तर गणतान्त्रिक व्यवस्था असफल व्यवस्था बनाउनुमा यहीँका नेताहरूको हो, असफल भएको अवस्था होइन अहिले। किनभने यो गणतान्त्रिक व्यवस्थालाई व्यवस्थित गरेर लानुपर्छ, यी नेताहरूलाई सचेत बनाउनुपर्छ। हामी भनिरहेका छौँ तिमी नेताहरूले गर, यो समस्याको समाधान तिमी आफै गर, तिमीहरूलाई नै हामी भोट हाल्छौँ, तर यो समस्याको हल गरेर गणतन्त्रलाई गणतन्त्रको अनुभूति हुने गरी काम गर। आज यही गणतन्त्र हो, एउटा ऋणको कारणले झुन्डिएर मर्नुपर्ने, विष खानुपर्ने, दिनका 5-10 हजार युवाहरू विदेशिनु पर्ने, के यो गणतन्त्रमा यस्तै हुन्छ र? म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, बीपीले ल्याएको समाजवाद यही हो देउवाजी। आज नेपाली जनताले गणतन्त्रको अनुभूति कसरी गर्ने? त्यस कारणले अहिले वितृष्णा छ गणतन्त्रप्रति। यो व्यवस्थालाई बचाइराख्नुहोस्, यो व्यवस्था बचाउन तपाईँ हाम्रो पनि भूमिका रहन्छ र यो व्यवस्था जतिको राम्रो अरू व्यवस्था हुन सक्दैन। त्यस कारणले यो गणतान्त्रिक व्यवस्थालाई बचाउनुपर्छ भन्ने हाम्रो ध्येय छ र मूल मुख्य चाहिँ चिन्ता छ। त्यस कारणले यो व्यवस्थालाई बचाउनको लागि बीपीले ल्याएको समाजवाद के हो त्यस अनुसार नेपाली काङ्ग्रेसका साथीहरूलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु। म 6 सालमा पुष्पलालजीले कम्युनिस्ट पार्टी भित्राउनु भयो, के साम्यवादमा यही हिसाबले आइन्छ? कम्युनिस्ट पार्टीका हरेक नेताहरूलाई भन्न चाहन्छु, केपी ओलीजी, प्रचण्डज्यू लगायत सबैलाई म भन्न चाहन्छु, के साम्यवादमा जाने बाटो यही हो? यही अराजक मौद्रिक नीतिको कारणले साम्यवादमा जान सक्छ? आज उद्योग, राष्ट्रिय उद्योग धन्दाहरू कहाँ छन् थाहा छैन। नेपाली युवाहरूलाई चाहिँ एउटा रेमिट्यान्सको भरमा चाहिँ राष्ट्रको अर्थतन्त्र ढाम्न खोज्नु यो गलत दिशातिर जानु गइरहनु भएको छ। साम्यवादमै जाने हो भने सही तरिकाले यो गणतन्त्रलाई परिचालन गर्न सिक्नुहोस्, परिचालन गर्नुहोस्। हामीले सल्लाह सुझाव सबै कुरा दिने कुरा गरिरहेका छौँ र सचेत बनाइरहेका छौँ। यो गणतन्त्रलाई बचाउनको लागि पनि हामी यो वित्तीय क्षेत्रको आन्दोलनले हामी भरपुर सहयोग गरिरहेका छौँ। यो आन्दोलनमा टेकेर जो गलत तरिकाले चाहिँ मोडिँदैछ यसमा सचेत हुन जरुरी छ। अहिलेका यी नेताहरू, उहाँहरूलाई म भन्न चाहन्छु छिटोभन्दा छिटो यसको निकास निकाल्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र आम सम्पूर्ण गणतन्त्रप्रति, यो व्यवस्थाप्रति चिन्तित हुनुहुने सम्पूर्ण आम नेपाली न्यायप्रेमी जनसमुदायहरू हामी एक ढिक्का भएर यो अराजक मौद्रिक नीतिको विरुद्धमा लड्नु अहिलेको आवश्यकता हो। यो अराजक मौद्रिक नीति अथवा नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न सकिएन भने यो देशमा जुनसुकै व्यवस्था ल्याए पनि कुनै काम छैन। चाहे जनवादी गणतन्त्र होस् कि जुनसुकै गणतन्त्र होस् कि राजतन्त्र होस् कि राणातन्त्र होस्, जहिलेसम्म नेपालको आर्थिक अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर जान सकिँदैन तहिलेसम्म यो देश कुनै पनि वाद अथवा कुनै पनि गणतन्त्र लोकतन्त्र केही पनि हुन सक्दैन। त्यसकारणले यसप्रति चिन्ता गरौँ गणतन्त्रवादीहरूले, अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न जाउँ र मात्रै यो देशको चाहिँ मुहार फेर्न सकिएला। नेपाली 3 करोड नेपाली जनताले एउटा चाहिँ महसुस गर्न सक्ला गणतान्त्रिक व्यवस्था भनेको यो रहेछ भनेर। त्यस कारणले यो अहिले जसरी चाहिँ अहिले यहाँसम्म आएको छ, हामीलाई गणतन्त्रको चिन्ता छ। गणतन्त्रवादी नेताहरूलाई हामी अनुरोध गरिरहेका छौँ। र पत्रकार मित्रहरू, म नेतृत्वको विषयमा पनि केही कुरा उठिरहेका छन्, त्यसबाट पनि म चोखिन खोजिरहेको छु। तर आज म नै मङ्सिर 15 गते तपाईँहरूलाई विज्ञप्ति आउनेछ। त्यो विज्ञप्ति मार्फत हामी चाहिँ 10 दिनको अल्टिमेटम दिएको छु म त्यसबाट स्वतन्त्र हुनको लागि। जो मलाई दाग लागिरहेको छ त्यो दाग त होइन, मेरो लागि गौरवको कुरा हो। हिजो 25 वर्षको इतिहास छ, त्यो इतिहासलाई चाहिँ पनि मैले यो सामाजिक न्यायबाट लाई अगाडि बढाउनको लागि त्यसबाट मुक्त हुने कोसिस पनि गरिरहेको छु। र 10 दिने अल्टिमेटम छ, 15 गते चाहिँ तपाईँहरूलाई एउटा नयाँ विज्ञप्ति आउन सक्छ, आउँछ। पार्टीका कुरा छन् फेरि यहाँ 5 दल छ नेपालमा, 6, 7, 8 दल। पार्टी किन चाहियो यहाँ धेरै? दुईवटा पार्टी भयो हुन्छ नि नेपालमा, एउटा लुटी खाने पार्टी, एउटा गरी खाने पार्टी। जनताको पार्टी एउटा हो नि, एउटा लुटी खाने पार्टी भए भइगयो त, अथवा पश्चगमन या अग्रगमन, पार्टी धेरै चाहिन्छ यहाँ। अनावश्यक रूपमा पार्टीको नाममा जनतालाई भुलभुलैयामा पारेर शोषण र उत्पीडन दमनमा फेरि पार्ने अनि रक्सी र मासुमा पैसा बाँड्ने यिनै वित्तीय माफियाहरूले, जसले त्यो 1816देखि नेपालको राष्ट्र ब्याङ्क अथवा नेपालको मौद्रिक नीति वित्तीय माफियाहरूको कब्जामा छ, त्यो कब्जाबाट कसैले फुत्काउन सकेन। 1816देखि हेर्नुहोस् इतिहास, जो ब्रिटिशसित सम्झौता भएको थियो, जसले चाहिँ तत्कालीन सम्झौतामा चाहिँ ब्रिटिस सरकारले नेपाललाई नेपालका युवाहरू भर्ती गरे बापत 2 लाख रुपियाँ नेपालमा पैसा दिने गर्थ्यो। त्यो पैसाबाट चाहिँ सुरुवात भयो नेपालमा वित्तीय माफियाहरूको चलखल। त्यस कारणले यो वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने पावरफुल भनेको प्रत्यक्ष राष्ट्र प्रमुख नै हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। त्यस कारणले यो अहिलेको चाहिँ यो प्रणालीले पनि काम गर्न नसकेको हो कि भन्ने हामीलाई शङ्का लाग्यो कि त्यसपछि हामी यो एउटा मुद्दालाई चाहिँ यसो छोएका छौँ। त्यस कारणले यो क्षेत्रको समस्या हल गर्नको निमित्त अहिलेकै दलहरूले यही प्रणालीबाट गरिदिए धेरै राम्रो। हामीलाई जरुरी छैन, अरू आवश्यक छैन। तर उहाँहरूबाट हुने नहुने भइसकेपछि त हामीलाई जनतालाई अधिकार त चाहियो। जनता यो क्षेत्रबाट मुक्त हुन त पर्यो। जनता चाहिँ वित्तीय शोषण, यो आर्थिक अराजकता, यो वित्तीय अराजकता, जनपक्षीय चाहिँ एउटा चाहिँ जनताले चाहिँ जो समस्या भोग्नु परेको छ, यो समस्याबाट निकास निकाल्नको लागि एउटा विकल्प त चाहियो नि। यो प्रणालीबाट यहाँ भएका प्रधानमन्त्री र मन्त्रीहरूले गर्न नसकेनन् भने त हामीलाई विकल्प चाहियो जनतालाई। त्यस कारणले प्रत्यक्ष राष्ट्र प्रमुखको एउटा चाहिँ बुँदा हामीले थपेका छौँ र यो विकल्प त्यसको लागि हामी यी 9वटा विषयमा केन्द्रित रहेर अब हामी आन्दोलनलाई केन्द्रित गर्छौँ र हाम्रो प्रमुख माग लघु वित्तीय संस्थाहरू पहिलो खारेज र उसबाट लगाइएको अन्यायपूर्ण ऋणको मिना हिसाब किताब हुनुपर्छ भनेका छौँ। चक्रवृद्धि ब्याजमा जसरी फसाइएको छ त्यसको हिसाब किताब हुन्छ भने हामीले विचार गर्छौँ फेरि।